नागरिक जति जागरुक हुन्छ त्यस आधारबाट मात्रै सुचनाको हकसंग सम्बन्धित यो ऐन कार्यान्वयन हुन्छ। यसका लागि यससँग सम्बन्धित प्रावधानहरूको पक्षमा राष्ट्रिय सूचना आयोगले आफैले पनि विभिन्न तहबाट अभिमुखीकरणको कार्यक्रमहरूलाई पनि लैजान पर्ने अवस्थाहरू पनि होला। मैले त्यो पाटोबाट भन्न खोजेको। सामान्यतया यसो हेर्ने हो भने साउथ एसियामा भारतपछि 2005मा भारतले सुचनाको हकसंग सम्बन्धी कानुन प्रबन्ध गर्यो। हामीले सायद 7 ताका हामीले 8तिर हामीले यो लिएर आयौँ, 7मा हामीले ल्यायौँ। यो धेरै पनि भएको छैन। एउटा दुईवटा अध्ययनले हेर्ने हो भने आज पनि जस्तो भारतमा 2005मा उसले ल्याएको सुचनाको हकसंग सम्बन्धी कानुनी प्रबन्ध, त्यसपछि भएका विभिन्न अध्ययनहरूले त्यहाँ अहिले पनि लोकतन्त्रको एउटा आधारभूत मर्मका रूपमा सुचनाको हकलाई त्यहाँ पनि त्यहाँको ब्युरोक्रेटिक इन्स्टिट्युसनहरूबाट ग्रहण गरेको देखिँदैन। जस्तो अस्ट्रेलियामा 1995मा त्यहाँ सुचनाको हकसंग सम्बन्धी कानुन प्रबन्ध ल्यायो, त्यसले 13-14 वर्षपछि एउटा रिसर्च गर्यो, अध्ययन गर्यो। त्यहाँ पनि नागरिकलाई सूचनाको हकमा पहुँच पुर्याउनु पर्छ भन्ने कुरा त्यहाँको औपचारिक ब्युरोक्रेटिक सिस्टमहरूले पनि त्यसलाई ग्रहण गरेको जस्तो देखिँदैन। अर्थात् दुनियाँमा आज पनि छ धेरै हिसाबले सूचनामा नागरिकको पहुँचलाई इजी गराउने कुरामा काहीँ काहीँ ग्यापहरू देखिन्छ। जस्तो अब यसका होला हामी धेरै हिसाबले हेर्ने हो भने 1990 अगाडि जम्मा 14वटा मात्रै देशहरूमा यो कानुनी प्रबन्ध रहेछन्। आज हेर्ने हो भने झन्डै 129, 30, 32 देशहरू, 34, 140 देशहरू हामी आज पुगेका छौँ। स्वाभाविक रूपमा यो कानुनी प्रबन्धका हिसाबले हामीले विश्वव्यापी रूपमै एउटा कोणबाट हामीले अगाडि बढिरहेको देखिन्छ। हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि हामी 17 वर्षको पिरियडमा हामीले पनि ग्रेजुअली यसले आफूलाई केही न केही सार्वजनिक निकायका सूचनाहरूमा, निजी वा सार्वजनिक महत्त्वका सूचनाहरूमा नागरिकको पहुँच अभिवृद्धि गर्ने सन्दर्भमा कामहरू भएका छन् भन्ने देखिन्छ। एउटा विद्वान एडवर्ड टेलरले भनेका छन्, अधिनायकवादीहरूले जहिले पनि सूचनामा नियन्त्रण राख्दछन्, तर लोकतन्त्रवादीहरूले सूचनामा नियन्त्रण होइन, खुलापन राख्दछन्। जस्तो अहिले हामी हेर्ने हो भने हामी एउटा लोकतान्त्रिक व्यवस्थामा छौँ। हाम्रो राजनीतिक पार्टीहरूले पनि हेर्दाखेरि हामी देख्छौँ सबै राजनीतिक पार्टीले सूचनामा नागरिकको पहुँचमा आफ्नो दलबाट भएका काम क्रियाकलापहरू नियमित ढङ्गबाट सम्प्रेषण होस्, सूचना पुगोस्, नागरिकको तहमा सूचनाको पहुँच प्रभावकारी बलियो ढङ्गले पुगोस् भन्ने चाहेर त्यस प्रकारले कामहरू गरेको अवस्था हामी देख्छौँ। दलीय व्यवस्थामा सम्बन्धित दलहरू सम्बन्धित दलका विधानबाट बढ्ता निर्देशित हुन्छन्। ती दलहरूमा सामान्यतया भन्दाखेरि सूचना अधिकारीका रूपमा काम गर्ने, जस्तो प्रवक्ता र सूचना अधिकारीको भिन्नताको व्याख्या त यहाँ गरियो, तथापि पनि प्रचार विभाग भन्दा जुन नाम दिए पनि त्यसले पार्टीभित्र भएका हरेक बैठकका निर्णयहरू जनस्तरमा तत्कालै पुग्ने कुराको कामहरू गरेको छ। संसदीय मोर्चा, संसदीय फाँटमा अहिले हाम्रो प्रमुख सचिवज्यूले भन्नुभयो, हरेक कुराहरू काहीँ कतै पनि केही पनि छिप्दैन, हरेक कुराहरू जस्ताको तस्तै जनताका दैलोमा, जनताको पहुँचमा इजिली सूचनाहरू सम्प्रेषण हुने गरी खुला ओपन बहस, ओपन छलफलहरू हामी कहाँ हुन्छ। पार्लियामेन्ट्री कमिटीहरूमा पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा असल अभ्यासमा हामी छौँ, अझ यसलाई उन्नत बनाउन जरुरी छ भन्ने कुरा स्वाभाविक हो। र विशेष त यस्ता हाम्रा राज्यले बनाएका इन्स्टिट्युसनहरूलाई बढ्ता स्ट्रेन्थेन गर्नुपर्छ। यी आयोगहरू वास्तवमा अब अलिअलि यस्ता कार्यक्रमहरू गर्छौँ, केही स्वाभाविक रूपमा केही जागरुकता गर्छ, तर यसलाई जनस्तरमा पनि जोड्नुपर्छ। अभिमुखीकरणका कुराहरू यो ऐन कानुन नागरिक सचेत भएन भने यो कानुन कार्यान्वयन होइन। त्यसकारण नागरिकलाई सचेतना प्रदान गर्ने त्यो कामको मुख्य अगुवाई चाहिँ आयोगहरूले पनि गरिनुपर्छ